पनि लगेको छ। सिधा कुरा यो होइन, मेरो भाइहरूले यदि न्याय पाएन भने तिमीहरू सबलाई म जेल हालिदिन्छु यहीँ बसेर।
बहिनी सुन न, म सुन है, म एउटा कुरा के भन्छु भनेदेखि होइन,
कुरा सुन्नु रमेश दाई, तपाईँ अब यदि तपाईँले उद्धार गरेको हो भने मेरो भाइलाई पुलिसबाट लगिदिनु।
म तिम्रो भाइलाई पुलिस भएको ठाउँमा होइन कि तुरुन्तै म त्यहाँ सम्पर्क गरेर होइन त्यहीँबाट उठाउँछु कि म जीवन भाइको भएको ठाउँबाट उठाउँछु मैले।
पुलिसबाट लगिदिनु मेरो भाइलाई, सिधा कुरा, मेरो भाइलाई पुलिसबाट लगिदिनु,
तिमीले सिधै भन नि त।
थिबाको पुलिसबाट लगिदिनु मेरो भाइलाई।
होइन
ए भाइ
दिदी,
जति पनि त्यहाँ 7 जना छ, 7 जनालाई थिबाको पुलिसबाट लगेर दिइदिनु।
दिदी
मेरो भाइसँग म आफै कन्ट्याक्ट गरेर मेरो भाइलाई म आफै सेफ राख्छु। अनि जसरी यो ललितले दले दले भनिरहेको छ नि, तमुजलाई त मैले भेटोस् न, तमुजले गएर म जेलमा बसेर पनि आएको छ माछिक्ने होइन, तँलाई त
यहाँ सुन्नु नै,
मुख नछोड क्या बहिनी, मुख
भेटोस् न, ठाउँ ठाउँ
त रन्डी त दले होइनस् है,
नछोड।
काटिदिन्छु रन्डीको छोरा तमुजी।
त स्नेहाको दले होइनस् भन् त, रन्डी स्नेहाको दले होइस् नै भन् त।
तमुजी रेणुकालाई भिडियो पठाउने, तमुजी सबलाई काटिदिन्छु माछिक्नेहरू।
यहाँ ओ
फक।
ओए बहिनी,
रुबिन दिदी, ओ दिदी,
भिडियो उसले पठाएको होइन है बहिनी, रबिना बहिनी, मलाई उसले भिडियो पठाएको होइन है।
त्यहाँ भिडियो आनन्दले हेर्नु दिदी, तपाईँ जस्तो अन्ध पनि छैन म, भिडियोमा क्लियर देखिरह ललितको भिडियो होइन, तपाईँ जस्तो अन्ध चाहिँ छैन ल, तपाईँभन्दा धेरै नै स्मार्ट पनि छु।
ओ दिदी, दिदी,
एउटा कुरा क्या,
अनि अहिले आएर कसरी भन्यो अरे, तपाईँहरूसँग 4 जनाले उद्धार गरेको छ अरे, यो गरेको छ अरे, त्यो गरेको छ अरे, खै त उद्धार गरेको?
मैले कहीँ मैले यो
रातभरि अर्को
बोलेर सर्नु भएन भनेको।
उठाउनु छैन पठाएको भनेको।
मान्छे हामीसँग अर्को मान्छे ठाउँको ठाउँ
एकछिन भाइ, ए भाइ,
ओए ओए ओए
दिदी पहिला सुन्नु न मेरो कुरा।
उठाएर उद्धार गरेको भयो, राति छुरी ल्याएर हान्ने,
रबिना,
सुन्नु,
हामीलाई पिट्ने,
रबिना,
यो भाइलाई नि चिन्छु
ओ
टाउकोभरि रगत
मैले,
दिदी,
निकालेर पिट्ने, के को उद्धार गरे हो?
रबिना,
यो भाइलाई नि चिन्छु मैले, यो भाइलाई नि चिन्छु।
ओ दिदी,
ओ भाइ, ओ भाइ, तिमीले मलाई चिन्छौ।
रबिना सुन, यो भाइलाई सोध।
यो रबिनाको भाइ होइन, यो रबिनाको भाइ होइन, यो रबिनाको भाइ होइन, यो रबिनाको भाइ होइन, यो
किन गरेर माइक म्युट गरेर, किन गरेर माइक म्युट किन गरेर? सुन मेरो कुरा माछिक्नेहरू न।
होइन होइन, रबिनाको भाइ होइन।
रन्डीले झुट बोलेको छ। यसलाई भाइलाई मैले चिन्छु, यो रबिनाको भाइ होइन,
ए भाइ,
उही गेडा भुच्चिलिस माछिक्ने तैँले मेरो
यसलाई मैले चिन्छु।
एकछिन
भाइलाई,
ओए ललित, तिमी नबोल त, उसको भाइ हो
पख है,
यो रबिनाको भाइ होइन कि मैले चिन्छु
भनेर
मेरो भाइ हो कि न भनेर कृष्णलाई सोध, दिपेशलाई सोध, तिनीहरू मेरो भाइ हो कि दाइ भाइ हो कि न सोध, तिनीहरूले किन झुट बोल्ने?
यसलाई, यसलाई मैले चिन्छु क्या दाइ, यो रबिनाको भाइ होइन, होइन होइन, मैले चिन्छु यसलाई, यो रबिनाको भाइ होइन।
हेलो,
ए भाइ, म ललित भाइ बोलेको, म ललित भाइ बोलेको भाइ,
त माछिक्ने चुप लाएर बस, माइक म्युट रन्डीको छोरा
ए भाइ, ए भाइ,
ओए म ललित बोलेको।
चुतिया, यो मेरो भाइ हो।
ए भाइ, एकछिन पख न, मलाई एकछिन मलाई बोल्न दियो त एकछिन।
एकछिन कुरा सुन्नु न।
के कुराको बोल माछिक्नेहरू तिमीहरू?
ए बहिनी, मुख नछोड न। ए भाइ, म तिमीलाई एउटा कुरा भन्छु,
मुख छोड्नु पर्ने कारण तिमीहरूले किन बनाएको त?
भन्नु न दाइ।
मेरो भाइलाई किन अलपत्र पारेको त तिमीहरूले?
मैले अलपत्र पारेको
पुलिसबाट रोक्दै मेरो भाइलाई अहिलेको अहिले, तँलाई थाहा
पख एकछिन
ओए भत्तुई बिस्तारै बोल्नु, ओए भत्तुई तेरो कन्डो फुट्ला फेरि, बिस्तारै बोल्न भत्तुई, यहाँ भाइको कुरा सुन।
छैन।
अलिक
दिदी,
नबोल नबोल, ल ल भाइ तिमी बोल त, तिमी रबिनाको भाइ हो?
मलाई एउटा दुइटा क्वेसन गर्न दियो न, एउटा दुइटा मात्रै क्वेसन गर्न दियो क्या धेरै। ए भाइ,
हजुर हजुर भन्नु दाइ।
म तिमीलाई एउटा कुरा, तिमीहरूलाई उठाएर किडन्याप गरेर लिएर आएको हो।
होइन, हामीलाई उठाउन चाहिँ उठाएको हो दाइ होइन, अब झुटो बोल्ने कुरा हुँदैन। हामी जम्मा 15 जना थियो होइन, 15 जना उठाएको थियो। अब हामी 7 जनालाई यहाँ ल्याएको छ होइन।
कसले झारिरहेको छ फेरि के म झार न।
यहाँ सुन्नु है दाइ,
रमेश दाई एउटा एकचोटि म बोल्छु। रमेश दाई एकछिन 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 एकछिन,
पहिला यो भाइलाई बोल्नु एकछिन,
ललित
एकछिन एकछिन, यो
एकछिन पख
चुप लाएर बस,
भाइलाई मैले चिन्छु,
न यार,
भाइको कुरा सुन।
यो रुबिनाको भाइ होइन, यसलाई मैले
तेरो बाउले भाइ होइन
एकछिन पहिला मेरो
चिन्छु, यसले मलाई चिन्छ, यो
माछिक्ने, त्यसले भनेर
म सबैलाई झार्छु
रुबिनाको भाइ होइन दाइ।
तेरो बाउको भाइ हो भनेर रन्डीको छोरा त चुप लाएर बस्छस्, तेरो गर्दन काट्दी माछिक्ने जाखास् त्यहीँ रन्डीको छोरा त भाग माछिक्ने मादर चोत।
है, म यो भाइसँग मात्रै बोल्छु, एकछिन सबैलाई झार्छु
तिमीहरू दुइटै एकछिन नबोल, यो भाइसँग बोल्नु त दाइ।
म झार्छु, म एकछिन तिमीहरू दुईजना म एकैछिनमा तान्छु है। म एउटा कुरा सोध्छु ल भाइ, भाइ तिमीहरूलाई यो तिम्रो आफ्नै दिदी हो?
त्यही त दाइ सुन्नु न, हजुर भन्नु न, तपाईँले भनेको जवाब म दिन्छु।
सुन भाइ, तिम्रो आफ्नै दिदी हो?
हजुर, उहाँ नेपालदेखि दिदी बनाएको हो, पहिलादेखि भेटघाट भएर हाम्रो होइन, उहाँ नेपालदेखि नै मेरै दिदी भनेर मानेर अनि यहाँ पनि सँगै आएको हो। उहाँले दिदीले मलाई छोड्दा पनि छोड्नुहुन्न।
सुन, सुन भाइ, सुन, एउटा कुरा कस्तो भन्नु, सुन न,
सुन्नु,
गुड।
तिमीहरू एउटै क्याम्पबाट भागेको अस्ति,
भन्नु न। एउटै क्याम्पबाट, एउटै क्याम्पबाट हो दाइ।
अनि भाइ तिमी एक मिनट है, रमेश दाइ एक मिनट है भाइ, तिमीले मलाई चिन्छौ?
र अर्को कुरा के, दिदी एकछिन भाइ, एकछिन पख न,
मलाई चिन्छौ भाइ तिमी?
चिन्दिनँ नि दिदी म त हजुरलाई।
अनि रबिनाले अहिले भर्खर मलाई रेणुकाले के के भन्दै भनिरहेको थियो, तिमीले मलाई राम्रोसँगले चिन्छौ कि चिन्दैनौ त्यति भन त, मलाई चिनेको छौ तिमीले?
चिन्न त अब मैले कहाँबाट चिन्नु दिदी, मैले हजुरलाई देखेको त आज
ल रबिना सुन्यौ होइन, तिमीले जुन मलाई ऊ लगायौ, मलाई धेरैजनाले यो कुरा लगाएको छ, मैले कसैलाई पनि यो भिडियो मलाई जसले पठाए पनि
होइन। देख्न चाहिँ यहाँ सुन्नु दिदी, देख्न चाहिँ देखेको हो हजुरलाई, मैले टिकटकमा देखेको होइन। अब टिकटक चलाउने मान्छे, अब टिकटकतिर आउँदाखेरि हजुरलाई देखेको हो, देख्नको
ओके।
बोलाएर बस्नु न, म सबै सोध्छु अनि त्यहाँबाट म दुइटैलाई चाहन्छु, तिमीहरू दुवैजना नबोलिकन बस है, दुइटैलाई म राख्छु, तिमीहरू नबोल है तिमीहरू है।
लागि।
म एउटा भाइ, र अर्को कुरा के,
हजुर भन्नु न,
रमेश दाई एकछिन, यो भाइले मलाई चिन्छ।
यो बहिनी एकछिन पख न भनेको कि एकछिन चुप लागेर भनेको।
अनि तिमी एकछिन नबोल न, त्यो भाइलाई बोल्न देऊ, तिमी एकछिन चुप लाग, भाइलाई बोल्न देऊ।
म एउटा कुरा के भन्छु भने भाइ, यो जुन अहिले बोलिरहेको बहिनी स्नेहासँग राम्रो कनेक्टेड छ कि छैन?
हजुर भन्नु न।
दले हो दाइ, स्नेहाको दले।
खोइ दाइ, त्यो त होइन, त्यो त मलाई पनि थाहा भएन। दिदी चाहिँ अब मैसँग बस्नुहुन्थ्यो, अब हामी सँगै बस्ने, सँगै खाने, हामी सँगै काम गर्ने हो होइन दाइ। अब हिजो अब
ए भाइ एउटा
मलाई चिन्छौ कि नै भाइ?
त्यस्तो
एकछिन रमेश दाइ, मलाई चिन्छौ कि नै?
म तिमीलाई एउटा कुरा,
मलाई चिन्छौ कि नै? मलाई चिन्छौ कि नै?
तपाईँलाई त किन नचिन्नु दाइ, ललित दाइ होइन
अनि त्यो रुबिना तिम्रो दिदी कसरी भयो? रुबिना तिम्रो दिदी
ए त्यो छोड्दै
दाइ, उहाँ
कसरी भयो त्यो
त्यहाँनिर नजानु क्या, म एउटा कुरा भन्छु सुन्नु, तपाईँ नबोल्नु, एकछिन बोल्नु।
नेपालदेखि नै, नेपालदेखि सँगै आएको हो नि त, अनि पहिल्यैदेखि दिदी बना।
दाइ? यो रुबिना भन्ने स्नेहाको दले हो त्यो। केटीहरूलाई केटाहरूलाई काममा पठाउने गर्ने दले हो, सोध्नु यसलाई।
यो यहाँ सुन्नु, मसँग रुबिना होइन, रुबिना भन्ने नै एउटा दलालको फोटो पनि आएको छ, टिकटक अकाउन्ट पनि आएको छ, सबै आएको छ मसँग, उसको फोन नम्बर पनि छ। उसले चाहिँ म त्यहाँनिर होस्टेल चलाएर बस्छु भनेको छ है। सुन्नु है, सुन्नु, कुन चाहिँ रुबिना हो?
यो भाइको घर ठेगाना एड्रेस भनौँ त, तिमी पीडितै हो भने भाइ एकछिन यहाँ 1 मिनट है, तिम्रो एड्रेस देऊ त नेपालको, तिमी को हौ?
हजुर
ए पर्दैन क्या त्यो, त्यस्तो नसोध्नु, त्यस्तो सोध्न मिल्दैन, घर परिवार सोध्न मिल्दैन यसमा।
तिम्रो एड्रेस
म एउटा कुरा के भन्छु,
यिनमा गन्ध आएको छ होइन दाइ, सुन्नु न, यिनमा गन्ध आएको छ, त्यो अर्को बहिनीमा पनि कुरामा गन्ध आएको छ के फ्याँक जस्तो लागिरहेको छ। किन भन्दा दिदीभाइ भयो भने त्यस्तो फोहोर शब्द बोल्छ, बनाएको दिदीभाइसँग उसँग बोल्ने सभ्यता त्यही हो।
यी दुइटालाई मैले चिन्छु दाइ, दुइटालाई मैले चिन्छु।
त्यो के को साथी हो रुबिना रे? ओके,
ए मैले दुइटालाई चिन्छु क्या, यो भाइले मलाई चिन्छ। मलाई सोध्नु, यो रुबिनाको भाइ होइन। यो रुबिना भन्ने स्नेहाले हामीलाई राखेको क्याम्पमा यसले केटाहरूलाई केटीहरूलाई काममा पठाउने अनि केटीहरूलाई दलेमा बेच्ने, यो केटीले बङ्गालीसँग बेच्ने के काम गर्थ्यो यो केटीले, यो केटी, यो रुबिना, यसलाई चिन्छु मैले राम्रोसँग।
मैले रेकर्ड गरेको छु
म बसेको क्याम्पमा थियो यो केटी, म बसेको क्याम्पमा थियो यो केटी, यो स्नेहाको दले हो यो।
ए बहिनी, ए भाइ एकछिन भाइ,
सोध्नु न यो भाइलाई, यो भाइले मलाई चिन्छ राम्रोसँग, सोध्नु न।
एकछिन त भाइलाई भाइसँग बोल्न देऊ न एकछिन। ललित, तिमी नि अरूलाई बोल्नै दिँदैनौ त, भाइलाई बोल्न देऊ।
अब तिमी अब भाइ बोल त, यो कुरा उसले बोलेको कुरा, ललितले बोलेको कुरा सत्य हो भाइ?
दाइ होइन, यस्तो थियो, अब दिदी हामी सँगै बस्ने होइन, तर दिदीले चाहिँ सुनिँदैन रहेछ क्या।
लुकाएर फेरि जीवनले फेरि कहाँबाट भन्छ क्या।
त्यही त जीवन दाइले त मलाई चिनिहाल्नु भयो नि। अनि अब काममा पठाउनु हुन्थ्यो होइन, काममा पठाउने चाहिँ हो, अनि हामी काममा पनि जान्थ्यो, रेगुलर काम पनि गर्थ्यो, पैसा पनि आइरहेको थियो पहिला। अनि पछि त्यो के के भयो के के भयो, अनि पछि यता र उता भयो, दाइ पनि ललित दाइ पनि छुटेर जानुभयो, हामी पनि छुट्यो। त्यसपछि पछि यहाँ आइयो, यहाँ आइसकेपछि पनि अब ठिकै थियो, अब कामहरू गरिराखेको थियौँ, राम्रै थियो। अनि पछि फेरि 15 जना मात्रै थियो, बाँकी दाइहरू अन्त अन्त जानुभयो। अनि हामी चाहिँ काम गरिराखेको थियौँ। अनि हिजो बेलुका अब अचानक अरू दाइहरूलाई उता राखेको रहेछ, अनि दाइहरू आउनुभयो, आएर अनि त्यसपछि आउनुभयो, आएर खानासाना खाएर सबैजना सुतिरहेको थियौँ। अनि सुतेको बेलामा बेलुका आउनुभयो, उठाएर ल्याउनु भयो। ल्याएर पनि ठिक छ, यहाँ ल्याइसकेपछि त्यस्तो टर्चर सचर केही दिएको छैन, हामी आनन्दले बसिराखेको छौँ, अरू केही चाहिँदैन हामीलाई, बस दिदी हामी कहाँ पैसा कमाउन आएको मान्छे दाइ, पैसा कमाउन आएको मान्छे हो, हामी दुःख दुःख गरेर हामीले आफ्नो पैसा कमाउने हो, त्यही भएर हामी काम गर्छौँ। हामी त्यो अब यता गर्ने उता गर्ने, अब त्यो भिडियो बनाउने यताबाट उता पठाउने, त्यो चाहिँ ठिक लागेन दाइ अलिकति, किनभने यहाँ हाम्रो दाइहरू।
सुन भाइ, एउटा कुरा, भाइको कुरा काटेँ, भाइको कुरा काटेँ ल।
हजुर
मेरो अकाउन्टबाट तिमीहरू यदि मेरो अकाउन्टबाट कसैको फोटो, कसैको आवाज पब्लिक भएको छ भने ग्रिसको सबैभन्दा ठुलो दलालको फोटो र आवाज पब्लिक भएको छ, नभएदेखि मैले कसैको फोटो भिडियो मैले हालेको छैन भाइ, त्यति ज्ञान मलाई पनि छ होइन।
हजुर भन्नु। हजुर हजुर
र अर्को कुरा के भन्छु भने, जुन सुन भाइ, यो सुन भाइ, भाइ एकछिन ल, जुन ठाउँमा तिमीहरू बसिरहेका छौ त्यो ठाउँमा पूर्ण रूपले सरकारले सुरक्षा दिने ठाउँ हो र तिमीहरूको पासपोर्ट छ कि छैन तिमीहरूसँग?
त्यही त नि दाइ, हजुरहरू त बुझ्ने मान्छे। हजुर भन्नु न। छैन नि दाइ।
सुन, तिमीहरूको त्यहाँबाट चाहिँ तिमीहरूको ढिलो चाँडो अब पुलिसले लिएर गएर राखेको भए तिमीहरूको कार्ड बन्थ्यो, चाँडो सबैको कार्ड बनिसकेको छ, अब उनीहरू ढिलो चाँडो काममा पनि जान्छन् होइन। र अर्को कुरा, यो कहाँबाट आएको क्राउड हो, कहाँबाट आएको होला?
हजुर हजुर
र तिमीहरू त्यो जहाँनिर बसिरहेको छौ नि त्यो ठाउँ सुरक्षित छ तिमीहरूलाई है भाइ।
हजुर दाइ।
र अर्को त्यो रुबिना अब तिम्रो दिदी हो होइन, तिमीहरूलाई रिटर्न ब्याक लगेर तिमीहरूलाई भोलिको दिनमा जे पनि आफ्नो आफ्नो कोखबाट बाहिर निक्लेको दाजुभाइले त लात हान्छन् भाइ विदेशमा गएपछि। तिमीले बनाएको दिदी तिमीले कतिको ट्रस्ट गर्छौ होइन। यदि तिमी रिटर्न भएर जान चाहन्छौ भनेदेखि, आफ्नै दिदी हो भनेदेखि तिमी जाऊ, तिमीलाई मैले सुरक्षित गाडी त्यहाँ बोलाइदिएर गाडीले, पुलिसकै गाडीले तिमीलाई त्यहाँसम्म सुरक्षितसँग तिम्रो दिदी बाटोमा पुर्याइदिने वातावरणमा मिलाइदिउँला भाइ होइन।
रमेश दाई एउटा कुरा भन्न चाहे रमेश दाई, यो रुबिनालाई पाकिस्तानले अस्ति 15 प्रो म्याक्स आइफोन किनेर दिएको छ, सोध्नु त हो कि होइन?
म हजुर
यो पाकिस्तानीको ओछ्यान हो क्या त? यो पाकिस्तानीको ओछ्यान हो, यो स्नेहाको दल्ले हो,
ए त्यस्तो नभन्नु, त्यस्तो भन्नु, त्यस्तो भन्नु, त्यस्तो भन्नु, त्यस्तो भन्नु, त्यस्तो नभन्नु, त्यस्तो नभन्नु।
बोल्ने होइन कि लाइभमा के तर हो, त्यस्तो बोल्ने होइन।
पाकिस्तानीको ओछ्यान हो त्यो।
होइन सुन, त्यस्तो नबोल्नु के, म यहाँ सुन्नु, त्यस्तो नभन्नु के एउटा
दाइ त्यो अलिकति त्यस्तो नभन्नु न, भन्न चाहिँ अब होइन दिदीले त्यो मोबाइल किनेको चाहिँ दिदीले कमाएर तिर्छु भनेर पाकिस्तानीले किनिदिएको होइन, त्यहाँको त्यो हजुर
कमाएर होइन के भाइ, तिमी यति भन, तिमी एउटा यति भन भाइ, त्यत्रो नेपालीमा त्यसले कस तँ यो तँ काममा जाने हो तँ काममा जानेन भनेर त्यो पठाउँथ्यो कि नै, त्यति भन त।
भत्तुले मलाई अहिले आएर तपाईँहरूलाई
है,
पठाउनुहुन्थ्यो नि दिदीले।
त्यो स्नेहाको चाल हो कि त्यो स्नेहाको दले हो कि दाइ, त्यो आएर रोएर
एकछिन एकछिन एकछिन, म यहाँ कुरा, म यही भाइको मुखबाट कुरा भाइ, त्यो बहिनीले तिमीहरूलाई लिड गरेर तिमी यो काममा जाऊ आज काममा नजाऊ भनेर अर्डर दिने बहिनी हो त्यो
हजुर होइन दाइ, मलाई चाहिँ त्यस्तो कहिल्यै पनि भन होइन, अरू दाइहरूलाई भनेको भए छुट्टै छ।
होइन? तिमीलाई त अब दाजुभाइको दिदी बहिनीको नाता भयो, तर उसले अरूलाई त्यसो भनेर काम लगाउने अर्डर गर्ने काम गर्थ्यो उसले।
खोइ दाइ त्यो चाहिँ मैले सुनेन होइन, जे होस् दिदी
नबोल न भाइ, ए भाइ झुटो नबोल न, तिमीलाई पनि पाप लाग्छ, झुटो नबोल न भाइ, सत्य बोल न, पठाउँदै
त्यही त नि दाइ म
त्यो
पठाउँदैन सत्य भन न।
भन्दैछु त।
एकछिन एकछिन यहाँ अरू पनि छन्, होइन ऊ मात्रै छैन क्या, अरू पनि।
पशुपतिको कसम खाएर भन्नु त भाइ, भाइ पशुपतिको कसम।